सरकारले आयोजना सम्बन्धी ठेक्का र स्रोत सहमतिको प्रक्रिया परिमार्जन गर्दै नयाँ मापदण्ड जारी गरेको छ। आयोजनाको बहुवर्षीय ठेक्का सहमति सम्बन्धी मापदण्ड 2081लाई संशोधन गरी बहुवर्षीय आयोजनाको स्रोत सहमति सम्बन्धी मापदण्ड 2082 लागू भएको हो।
पुँजी निर्माण तथा पूर्वाधार विकास र विस्तार गर्न सरकारले गर्ने खर्च हरेक वर्ष घट्दै गएको छ। कम रकम छुट्याउने र त्यही पनि सबै खर्च नहुने दीर्घरोग नै भइसकेको छ। चालु आर्थिक वर्षको 6 महिनामा त 8 वर्ष यताकै न्यून पुँजीगत खर्च देखिएको छ। यो अवधिमा पुँजीगत खर्च 12% मात्रै छ। 19 खर्ब 64 अर्ब रुपैयाँको बजेटमा पुँजीगत खर्चका लागि 4 खर्ब 7 अर्ब रुपैयाँ विनियोजन गरिएको छ। साउनदेखि पुससम्म 49 अर्ब रुपैयाँ मात्रै खर्च भएको छ। यस्तो अवस्था अन्त्यका लागि प्रयासहरू नभएका पनि होइनन्, तर नतिजा निस्कन सकेको छैन। यसै पृष्ठभूमिमा सरकारले आयोजना सम्बन्धी ठेक्का र स्रोत सहमतिको प्रक्रिया परिमार्जन गर्दै नयाँ मापदण्ड जारी गरेको हो। नयाँ मापदण्ड अनुसार बहुवर्षीय आयोजनाको स्रोत सहमतिले लिने समयसीमा अगाडि सारिएको छ। अब राष्ट्रिय योजना आयोगले प्राप्त आयोजना प्रस्तावको मूल्याङ्कन गरी उपयुक्त ठानेमा मंसिर 15 गतेभित्र अर्थ मन्त्रालयमा स्रोत सहमतिका लागि सिफारिस गरिसक्नुपर्नेछ। यसअघि आयोगले मंसिर मसान्तभित्र सिफारिस गर्ने व्यवस्था हटाइएको हो। यसैगरी अर्थ मन्त्रालयले अब मध्यमकालीन खर्च संरचना, मन्त्रालयगत बजेट सूचना प्रणालीमा प्रवेश र त्रिवर्षीय बजेट प्रक्षेपण, चालु आर्थिक वर्षको बजेट र स्रोतको अवस्थालाई आधार मानेर पुस 15 गतेभित्र स्रोत सहमति सम्बन्धी निर्णय गर्नुपर्नेछ। यसअघि अर्थ मन्त्रालयले पुस मसान्तसम्म समय दिएको हो। चालु आर्थिक वर्ष 2082-83 का लागि भने बहुवर्षीय आयोजनाको स्रोत सहमतिका लागि विशेष व्यवस्था गरिएको छ। चालु आर्थिक वर्षमा कुनै मन्त्रालय वा निकायले यस्तो स्रोत सहमतिका लागि पुस मसान्तभित्र आयोगमा प्रस्ताव पेश गर्ने र आयोगले माघ 15 गतेभित्र अर्थ मन्त्रालयमा सिफारिस गर्न सक्ने व्यवस्था राखिएको छ। योजना आयोगबाट बहुवर्षीय आयोजनाका लागि स्रोत सहमतिको सिफारिस भई आएमा अर्थ मन्त्रालयले चालु आर्थिक वर्षका लागि माघ मसान्तभित्र सहमति दिन सक्नेछ। पुँजीगत खर्च विकास निर्माणको काममा बढी केन्द्रित हुन्छ। सामान्यतया आर्थिक वर्षको अन्तिम महिना असारमा पुँजीगत खर्च निकै बढी हुने गरेको छ। यसले असारे विकासको संज्ञा पाएको छ। तर पनि आर्थिक वर्ष सकिँदासम्म पुँजीगत खर्च सरकारको औसत खर्चको 17 देखि 18% मात्रै हुने देखिन्छ। यसको विपरीत हरेक वर्ष सरकारले विनियोजन गरेको चालु खर्च भन्दा वास्तविक चालु खर्च बढ्ने पनि तथ्याङ्कले देखाएको छ। विकासे मन्त्रालयका प्रतिनिधिहरूले यो वर्ष भदौमा भएको जेनजी आन्दोलनको प्रभाव, त्यस क्रममा भएको क्षति र निर्वाचनका लागि 1 खर्ब 20 अर्ब बढी पुँजीगत खर्च रोक्का गरिएको लगायतका कारण यो वर्ष खर्च न्यून भएको तर्क गरेका छन्। तर खर्च गर्ने क्षमता कमजोर र पूर्वाधार छनौट गर्ने प्रक्रियाको कमजोरीको प्रभाव विकास खर्चमा सधैँ देखिने गरेको छ। अर्थ मन्त्रालयले चालु र पुँजीगत खर्च गरी 1 खर्ब 24 अर्ब रुपैयाँ बजेट रोक्का राखे पनि 42 अर्ब 38 करोड बढी फुकुवा गरिसकेको छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।